हेलो एभ्रिवन, आज हामी नेपालका 5 चर्चित युट्युबरको एक महिनाको कमाइबारे जानकारी दिनेछौँ। यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, ढिला नगरी लागौँ सिधै विषयवस्तुतर्फ। नम्बर 5, भोजराज थापा। करिब 6 वर्ष अगाडिबाट पत्रकारिता सुरु गरेका भोजराज थापाले मेचीकाली खबर युट्युब च्यानल चलाउँदै आएका छन्। उनको यस च्यानलमा 19 लाख सब्सक्राइबर रहेका छन्। उनले यस च्यानल मार्फत गाउँघरमा भएका प्रतिभा र घटनालाई प्रसारण गर्दै आएका छन्। अब लागौँ उनको एक महिनाको कमाइतर्फ। हरेक महिना युट्युबबाट भने एउटै कमाइ हुँदैन। भ्युज धेरै आयो भने कमाइ पनि धेरै र भ्युज थोरै आयो भने कमाइ पनि थोरै हुने गर्दछ। उनको पछिल्लो महिनाको टोटल कमाइ हेर्ने हो भने युट्युबबाट 65,000 कमाएका छन्। विज्ञापनबाट पनि उनीहरूले राम्रो कमाइ गर्ने गर्दछन्। नम्बर 4, अर्जुन भुसाल। करिब 6 वर्ष अगाडिबाट पत्रकारिता सुरु गरेका अर्जुन भुसालले अर्जुन भुसाल अफिसियल युट्युब च्यानल चलाउँदै आएका छन्। उनको यस च्यानलमा 1,48,000 सब्सक्राइबर रहेका छन्। उनलाई युट्युबबाट भन्दा पनि फेसबुकबाट धेरैले चिन्दै आएका छन्। उनले हराएका मानिसको उद्धार, हराएका सामान साथै विभिन्न घटनाबारे पनि भिडियो बनाउँदै आएका छन्। अब लागौँ उनको एक महिनाको कमाइतर्फ। सोसल ब्लेड अनुसार पछिल्लो महिना उनले युट्युबबाट 70,000 माथि कमाएका छन्। नम्बर 3, अपिल त्रिपाठी। करिब 5 वर्ष पहिलेबाट पत्रकारिता सुरु गरेका अपिल त्रिपाठीले फलानु न्युज युट्युब च्यानल चलाउँदै आएका छन्। उनको यस च्यानलमा 9,56,000 सब्सक्राइबर रहेका छन्। उनले विभिन्न ठाउँमा हुने भ्रष्टाचार, ठगी जस्ता कार्यको भिडियो बनाउँदै आएका छन्। उनको त्यो प्रश्न गर्ने शैलीका कारण धेरैले रुचाउँदै आएका छन्। अब लागौँ उनको एक महिनाको कमाइतर्फ। सोसल ब्लेड अनुसार पछिल्लो समय एक महिनामा युट्युबबाट 1,30,000 कमाएका छन्। नम्बर 2, भाग्य नेउपाने। करिब 7 वर्ष अगाडिबाट पत्रकारिता सुरु गरेका भाग्य नेउपानेको युट्युब च्यानलमा अहिलेसम्म 27 लाख बढी सब्सक्राइबर रहेका छन्। उनले यस च्यानल मार्फत गाउँघरमा भएका प्रतिभा, नयाँ अचम्मका ठाउँहरू भिडियो मार्फत देखाउँदै आएका छन्। उनले धेरै दुःख पाएका मानिसहरूलाई समेत सहयोग गर्दै आएका छन्। अब लागौँ उनको कमाइतर्फ। सोसल ब्लेड अनुसार पछिल्लो महिना उनले युट्युबबाट 1,35,000 माथि कमाएका छन्। नम्बर 1, विद्या चापागाई। करिब 10 वर्ष अगाडिबाट पत्रकारिता सुरु गरेकी विद्या चापागाईले हेर्ने कथा युट्युब च्यानल चलाउँदै आएकी छन्। उनले हेर्ने कथाको सुरुवात गर्नुभन्दा पहिले कान्तिपुर टिभीमा साझा सवाल कार्यक्रम चलाउँदै आएकी थिइन्। पछि उनले हेर्ने कथा युट्युब च्यानल सुरुवात गरेपछि त्यो कार्यक्रम छाडेकी थिइन्। उनको पत्रकारिता गर्ने शैली छुट्टै रहेको छ। उनले हिमाली विकट ठाउँमा रहेका मानिसहरूको चालचलन, संस्कृति, पेसा सम्बन्धी भिडियो बनाउँदै आएकी छन्। अब लागौँ उनको कमाइतर्फ। सोसल ब्लेड अनुसार पछिल्लो महिनाको टोटल कमाइ हेर्ने हो भने 4,20,000 कमाएकी छन्। उनको पछिल्लो हराएका वर्षहरू नामक एपिसोड भाइरल भएसँगै धेरै भ्युज आएका कारण उनी पहिलो स्थानमा रहेकी छिन्। सो आजको लागि यति नै। यी मध्ये हजुरहरूको सबैभन्दा मनपर्ने पत्रकार को हो, कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।